जनता समाजवादी पार्टी नेपाल जसपाले सरकारद्वारा जारी गरिएका छवटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेशलाई समर्थन नगर्ने निर्णय गरेको छ। मंगलबार बसेको पार्टीको संसदीय दलको बैठकले एक कार्यदलद्वारा गरिएको अध्ययन र प्रतिवेदनको आधारमा यो निर्णय गरेको हो। जसपाको भनाइअनुसार अध्यादेशमा वन क्षेत्र र सार्वजनिक जग्गाको नोक्सान हुने प्रावधान रहेको र यसले भूमाफियालाई फाइदा पुर्याउने सम्भावना रहेकाले यसको विरोध गरिएको हो। पार्टीले बाँकी पाँचवटा विधेयकलाई भने स्वीकृतिका लागि सकारात्मक समर्थन गर्ने निर्णय गरेको छ। संसद अधिवेशन नचलेका बेला सरकारले ल्याएका यी अध्यादेशहरूमा जसपाको यो अडानले सरकारलाई चुनौती थपेको छ। अध्यादेश भूमाफियाको पक्षमा रहेको ठहर जसपाको छ। पार्टीले यो अध्यादेश दीर्घकालीन रूपमा देशको हित विरुद्ध रहेको र राष्ट्रलाई ठूलो क्षति पुर्याउने निष्कर्ष निकालिएको छ। यद्यपि जसपाले सरकारले ल्याएका अन्य पाँचवटा अध्यादेशलाई भने सैद्धान्तिक सहमति जनाउनेछ। पार्टीले अध्यादेश ल्याउने प्रचलनलाई गलत भन्दै केही अध्यादेशमा सरकारसँगको वार्तापछि शर्तसहित मतदान गर्न सकिने संकेत गरेको छ। जसपाको असहयोगका कारण सरकारले ल्याएका छवटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश संसदमा अड्किएको छ। कार्यदलले नै यस अध्यादेशलाई अस्वीकार गर्ने ठहर गरेपछि जसपाले यसलाई ठूलो रियल इस्टेट व्यापारीलाई फाइदा पुर्याउने र वन क्षेत्रको सङ्कुचन गर्ने षड्यन्त्रको संज्ञा दिएको छ। अध्यादेशले भूमिहीन, सुकुम्बासी र दलितलाई जग्गा वितरण गर्ने नाममा वन क्षेत्र, राष्ट्रिय निकुञ्ज, आरक्षी वरपरका क्षेत्र, गौचरण, बजार क्षेत्रको जग्गा समेत सरकारको नाममा ल्याएर वितरण गर्ने उद्देश्य राखेको जसपाको आरोप छ, जसले चुरे क्षेत्रको भविष्यमाथि समेत गम्भीर प्रश्न उठाएको छ। सत्तारूढ दलहरू काङ्ग्रेस र एमालेसँग राष्ट्रिय सभामा आवश्यक बहुमत नभएकाले अध्यादेशहरू संसदको कार्यसूचीमा समेत राखिएका छैनन्। जसपाको समर्थन बिना कुनै पनि अध्यादेश राष्ट्रिय सभाबाट पारित हुन नसक्ने अवस्था छ, जसले गर्दा अध्यादेशहरू अहिले अलपत्र परेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गत पुसमा जारी गरेका छवटा अध्यादेश पास गराउन माथिल्लो सदनमा जसपा निर्णायक छ। तल्लो सदनमा काङ्ग्रेस एमालेको बहुमतले सजिलै पास हुन्छ, तर माथिल्लो सदनमा अध्यादेश पास वा फेल गराउने खेलका निर्णायक जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव छन्। राष्ट्रिय सभाबाट उक्त अध्यादेश पास गराउन सरकारसँग बहुमत छैन। राष्ट्रिय सभामा अहिले यादव नेतृत्वको जसपा नेपालका 3 सांसद छन्। जसपाका 3 सांसद जता उभिए त्यतै बहुमत पुग्न सक्छ। सरकारलाई समर्थन दिए पनि जसपा नेपाल अहिले सरकारमा छैन। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अध्यादेशलाई पारितका लागि जसपा नेपालसँग सहयोग मागिरहेका छन्। यादवले अध्यादेश पारित गर्न निर्णायक भएपछि मध्य प्रदेशको मुख्यमन्त्रीमा बार्गेनिङ गरिरहेको सत्तापक्षको दाबी छ।